हामी अति नै महत्त्वपूर्ण विषयलाई आज हेर्नेछौँ। Our spiritual life begin through prayer. याद गर्नुहोस् है, हाम्रो आत्मिक जीवन चाहिँ प्रार्थनाबाट सुरु हुन्छ। केबाट सुरु हुन्छ? प्रार्थनाबाट सुरु हुन्छ। अझै इसाई बनिसकेपछि उसले बाइबल पढ्नु पर्यो, प्रार्थना गर्नु पर्यो, उपवास बस्नु पर्यो, सङ्गति गर्नु पर्यो। त्यसरी नै हाम्रो आत्मिक जीवन चाहिँ सुरुवात चाहिँ प्रार्थनाबाट सुरु हुन्छ। यसकारण प्रभुले चाहिँ आज उहाँको छोराछोरीहरू मण्डली चाहिँ प्रार्थना गर्ने बनोस् भनेर पनि यो कुराहरू हाम्रो बिचमा प्रभुले ल्याउनु भएको छ। To grow in spiritual, to grow in prayer. आज आत्मामा बढ्नु चाहिँ प्रार्थनामा बढ्नु हो, प्रार्थनामा बढ्नु चाहिँ आत्मामा बढ्नु हो। हामी कतिचोटि परीक्षामा फेल हुन्छौँ because of lack of prayer. हामी कतिचोटि हामी आफै चाहिँ धेरैचोटि खिन्न हुन्छौँ, हामी हारको जीवन व्यतीत गरिरहेको हुन्छौँ है। यो चाहिँ एउटा प्रार्थना विहीन भएको कारणले गर्दाखेरि। र अर्को कुरो मैले तपाईँलाई भन्नुपर्दाखेरि our ministries begin through prayer. सेवकाई पनि प्रार्थनाबाट सुरु भएको प्रभु चाहनुहुन्छ। हालेलुया। मैले तपाईँलाई भनिहालेँ, येशू ख्रीष्टले प्रचार गर्नुभन्दा अगाडि उहाँले 40 दिन 40 रात प्रार्थना गर्नुभयो। अनि त्यति मात्रै नभएर आज 75% येशू ख्रीष्टले प्रार्थनामा समय बिताउनु भयो संसारमा हुँदाखेरि। यसैकारण बाइबल यूहन्ना 21 अध्यायले भन्छ, येशूले गरेको काम चाहिँ अब लेखेको थियो भने संसारमा आँट्ने थिएन। कति मिस्ट्री कुराहरू छ। उहाँले भए प्रार्थना भन्ने कुरो चाहिँ पर्दा पछाडि बसेर गर्ने सेवकाई हो। हाम्रो अब मण्डलीमा कतिजना आमाहरू बाबुहरू हुन्छ, जवान जवान हुन्छ प्रार्थना गर्नेहरू, उनीहरू पर्दा अगाडि देखिँदैन, तर पर्दा पछाडि बसेर उनीहरूले गरेको घुट्टाको प्रार्थनाले आज मण्डलीमा आशिष बनिरहेको हुन्छ। र यो आशिष कहिले पनि गुम्नेवाला छैन मेरो मण्डलीहरू। हाम्रो आँखाको एक एक थोपा आँसु चाहिँ प्रभुले चाहिँ एउटा डबरामा राख्नु भएको छ प्रकाशित वाक्य अनुसार। त्यसले गर्दाखेरि सेवकाईको सुरुवात चाहिँ प्रार्थनाबाट हुन्छ। अनि चर्चको अगुवाहरू, लिडर्सहरू चाहिँ प्रार्थनाबाट परिचित हुँदै जान्छ, प्रार्थनाबाट देखिँदै जान्छ। याद गर्नुहोस्, यो कुरा हामीले कहिले पनि नभुलौँ। क्रिस्चियन्स लिडर्सहरू, मसीहमा भएको अगुवापन, अगुवाहरू, अगुवापनहरू, उनीहरूको जीवन प्रार्थनाबाट देखिँदै गरेको हुन्छ प्रियहरू। अनि प्रार्थना चाहिँ संसारको सबैभन्दा पनि ठुलो सेवकाई हो, संसारको सबैभन्दा ठुलो सेवकाई हो। अनि यो कहिले पनि भेन, त्यसै पनि यो कहिले पनि खेरो जाँदैन। तपाईँले मैले गरेको प्रार्थना कहिले पनि खेरो जाँदैन। भनिदिनुहोस् त, मैले गरेको भन्नुहोस्। जति तपाईँ जब प्रार्थना गर्छौँ उति शक्ति पाउँछौँ। More prayer, more power. Less prayer, less power. No prayer, no power. यो कुरा हामीलाई थाहा छ, तर कैयौँचोटि हामी प्रार्थनालाई मिस गर्छौँ। मैले आज हाम्रो सिकाइना नेपाल चर्चको युनिभर्सल प्रार्थनालाई पनि मैले जोडिरहेको छु। हरेक मण्डलीको पछाडि, हरेक अर्गनाइजको पछाडि चाहिँ प्रार्थनाको झुन्डहरू हुन्छ, प्रार्थना गर्ने वरियर हुन्छ। मन नदुखाउनु, हाम्रो मण्डलीका अगुवाहरू, लिडर्सहरूको जीवनमा प्रार्थनाको जीवन म देख्न चाहन्छु। यो होइन कि साइमन सामन सबै कुरामा सिद्ध छ, होइन। We'll try our best. आमेन। हामीले यर्मिया 3 अध्यायमा हामीले परमेश्वरले इजरायलप्रति गर्नुभएका कुराको हामीले अघि पढ्दै थियौँ, 1 देखि 12, कति आशिषमय। तर प्रभु त्यस्तो डरलाग्दो इजरायलीले त्यस्तो डरलाग्दो व्यभिचार गरे, तर पनि प्रभुको एउटा मर्सी भन्ने कुरा पठाउनु भएन। प्रभुले पर्खेन नै बस्नुभयो। याद गर्नुहोस्, आज हिब्रूको किताब 5:7 पद म पढ्दैछु, तपाईँले सुन्नुहोस्। यीशु चाहिँ शरीरमा हुँदाखेरि उहाँले कसरी प्रार्थना गर्नुभयो। यीशु आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउनु सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो। अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। आमेन। मर्कुस 1:35 पनि पढ्दछौँ। बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ उहाँले प्रार्थना गर्नुभयो। याद गर्नुहोस्, प्रार्थना भन्ने कुरो चाहिँ तपाईँ र मैले चाहनुपर्छ, हामी तपाईँ र म भोकाउनुपर्छ। हामी पुलपिटमा आएर मात्रै बोल्न मन पराउँदैनौँ, तर हाम्रो जीवन चाहिँ प्रार्थनाबाट सुरु गर्छौँ हामी। आमेन। म देख्न चाहन्छु तपाईँहरूलाई प्रार्थनामा। चर्च एउटा हाम्रो सिक्ने ठाउँ मात्रै होइन, तर चर्चमा उभिने ठाउँ पनि हो यो। आमेन। चर्चको अगाडि भएर उभिने, प्रार्थनामा उभिने ठाउँ पनि हो चर्च। यसै कारणले गर्दाखेरि यो प्रार्थना भन्ने कुरो चाहिँ हाम्रो मण्डलीले हामी गर्छ। हरेक मण्डलीमा छ प्रार्थनाको योद्धाहरू, याद गर्नुहोस्। मलाई एकजना पास्टर बाबुले भन्नुहुँदै थियो, एकजना बाबु यति धेरै प्रार्थना गर्ने, रात दिन प्रार्थना गर्ने बाबु, त्यो मण्डलीमा त्यति धेरै आत्माहरू बाँचेको, तर त्यो बाबु त्यो मण्डलीदेखि जब छोडेर गयो अर्को स्टेप, त्यो मण्डलीलाई गाह्रो भयो। भनेपछि मण्डलीमा प्रार्थना गर्ने वरियरहरू प्रभुले खोजिराख्नु भएको छ। अनि यो प्रार्थना चाहिँ आज सबैलाई परमेश्वरले बोलाउनु भयो। आज तँलाई मात्रै मैले राजकीय पुजारीगिरी बनाएर वचनमा कहीँ पनि लेखेको छैन। We all are priesthood. आमेन। हामी सबैजना चाहिँ राजकीय पुजारीगिरीहरू, याद गर्नुहोस्। अनि राजकीय पुजारीगिरीको काम के हो त? प्रार्थना गर्ने काम हो। हामीलाई प्रार्थना गर्नको लागि प्रभुले बोलाउनु भएको छ। तपाईँहरूको हरेक प्रश्नको उत्तरहरू तपाईँले प्रार्थनाबाट पाउनुहुन्छ, एन्सरहरू प्रार्थनाबाट पाउनुहुन्छ। याद गर्नु, येशू ख्रीष्टले नि शरीरमा हुँदाखेरि उहाँलाई थाहा थियो म चाहिँ मर्नुपर्छ। त्यो मराइ चाहिँ सजिलो थिएन। उहाँलाई सबै कुरो थाहा भएको थियो, गाह्रो थियो उहाँलाई। त्यसै कारणले बाइबलले भन्छ, येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो र आफ्नो भक्तिपूर्ण समर्पण कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। आमेन। प्रार्थना गर्नको लागि कसैलाई पनि हामी फोर्स गर्न हामीलाई मन लाग्दैन। आज हामी फिल्महरू हेर्नु पर्यो, फेसबुकहरू चलाउनु पर्यो, 2-3 घन्टा चलेको है, हामी टाउको दुखिरहेको छ, उसले फेसबुक चलाउनु छोडेको छैन, ओछ्यानमा सुतेको छ, मोबाइल खोलेर बसेको छ। तर प्रार्थना भन्ने बित्तिकै 5 मिनट भएको छैन, 1 घन्टा बित्यो जस्तो लाग्छ उसलाई, कहिले सकिन्छ है। अनि शैतानले कहिले पनि प्रभुको जनहरू मण्डलीले प्रार्थना गरेको चाहँदैन, किनभने शैतानलाई पुरा थाहा छ जब मण्डलीले प्रार्थना गर्न सुरु गर्छ मेरो राज्य चाहिँ भत्किन सुरु हुन्छ भन्ने शैतानलाई थाहा छ। यसकारण शैतानले चाहिँ यस्तो अल्छीको आत्मा, यस्तो बहनाको आत्मा हालिदिन्छ, निन्द्रा हालिदिन्छ। हामी मत्तीको किताबमा जब हेर्छौँ भनेदेखि प्रार्थना गर्न जब प्रभुले लानुभयो चेलाहरूलाई, कतिजना चेलाहरूलाई निदाएको भेटाउनु भयो। प्रभुले गएर भन्नुभयो है, परीक्षामा नपर, तिमीहरू प्रार्थना गर उठेर है, परीक्षामा नपर, तिमीहरू उठेर प्रार्थना गर। चेलाहरू सुति नै राखेको थियो। अहिले पनि यसो प्रार्थनामा बसेको चाहिँ हामीलाई नै हाई पो लाग्छ, हाई आउनु लाग्छ, येशूको नाममा भनेर चाहिँ हामी के गर्छौँ? प्रार्थना गर्छौँ हामी। आमेन। यो कुरामा तपाईँ हामी गम्भीर हुन सकेनौँ भने हाम्रो आत्मिक जीवन कहिले पनि बढ्न सक्दैन, कहिले पनि बढ्न सक्दैन। याद गर्नुहोस्, येशू ख्रीष्ट एउटा नमुना पो बनिनु भयो त। उहाँले शरीरमा हुँदा पनि त्यो खालको प्रार्थना गर्नुभयो। बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। कुन समय त्यो थियो होला? उहाँले त्यस्तो प्रार्थना गर्नुभयो र त उहाँले शक्तिशाली भएर आउनुभयो त। उहाँ बुझ्दै हुनुहुन्छ नि, थुप्रै कुरो हामी सक्छौँ। आज हरेक मण्डलीमा आफ्नो आफ्नो सेवकाई छ, अर्गनाइजको आफ्नो आफ्नो सेवकाई, तर प्रार्थना सबैभन्दा ठुलो सेवकाई हो। अनि हरेक मण्डलीमा छ पनि यो कुराहरू। रोमीको किताब 12 अध्यायको 12 पद हामी पढ्छौँ।
आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर र प्रार्थनामा निरन्तर लागिरह। रोमी मण्डलीलाई पावलले भन्छ तिनवटा कुरा। हेर्न, तिनवटा कुरा पावलले भन्छ रोमी मण्डलीलाई, आशामा चाहिँ तिमीहरू आनन्द गर। आमेन। हामीले जब परमेश्वरमाथि आशा गर्छौँ नि, त्यो कहिले खेर जाँदैन। तर कहिले कहिले चाहिँ हामी परमेश्वरमाथि आशा गर्नुभन्दा पनि अगाडि हामी मान्छेमाथि आशा गर्छौँ। अनि मान्छेमाथि आशा गर्दा हामी शर्मिन्दा बन्छौँ, हामी खिन्न हुन्छौँ। त्यसको सही उत्तर हामी कहिले पनि पाउन सक्दैनौँ। हेर्नुहोस्, संसार त लोभ र लालचमा डुबेको छ। मैले परमेश्वरमाथि आशा गर्छु भने बाइबलले मत्ती भजन 25:3ले के भन्छ? उहाँमाथि आशा गर्ने कहिले पनि शर्मिन्दा पर्नुपर्ने छैन। हालेलुया, हालेलुया। हाम्रो डिपेन्ड चाहिँ के हो? परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो डिपेन्ड, हाम्रो आशा सबै कुरा अनि परमेश्वरले हाम्रो जीवनमा जे पनि गर्नुहुन्छ नि, हामीले भन्न सक्छौँ, मेरो लागि बेस्ट गर्नुहुन्छ हामी भन्न सक्नुपर्छ। चाहे हाम्रोमा सानो काम किन नहोस्, नो मर्मरिङ, गनगन छैन त्यहाँ। कम्ती पैसा किन नहोस्, गनगन छैन। जति हामी गनगन गर्न सुरु गर्छौँ नि, उति नै हामी फेल खाँदै जान्छौँ। प्रभुको समयलाई हामी पर्ख्यौँ। प्रभुले आफ्नो समय आएपछि सबै कुरा गर्नुहुन्छ हाम्रो जीवनमा। कतिचोटि चाहिँ प्रभुले हाम्रो एउटा धीरजीपनलाई पनि याद गर्नुहोस्। प्रार्थना गर्यो, अहिले फट्टै प्रभुले गर्नुहुन्न। कुनै कुनै क्षेत्रहरूमा, कुनै कुनै व्यक्तिगत जीवनमा, कुनै कुनै महत्त्वपूर्ण विषयहरूमा प्रभुले त्यो काम गर्नुहुन्छ। जस्तै चङ्गाइको काम अरे, प्रभुले मिराकल्स गर्नुहुन्छ, त्यहाँ अचुचे कर्म गर्नुहुन्छ प्रभुले। तर कतिवटा प्रार्थना त प्रभुले नो नै भन्नुहुन्छ, हुँदैन पनि भन्नुहुन्छ। त्यो पनि हाम्रो लागि भलाइको लागि नै छ। आमेन। यसै कारणले गर्दाखेरि यो प्रार्थनाको कुरोलाई चाहिँ हामीले कहिले पनि प्रार्थना अनि आशा याद गर्नुहोस्, यो सँगै भएर जानुपर्छ। दोस्रो पावलले भन्छ, सङ्कटमा धैर्य धारण गर, सङ्कटमा धैर्य धारण गर। तपाईँलाई दुःख परेको बेलामा तपाईँ धैर्य धारण गर्नुहोस्, घुँडामा जानुहोस्। मैले थुप्रै उत्तरहरू पाएको छु जब म घुँडामा गएँ नि। थुप्रै उत्तरहरू पाएको छु मैले। जब मण्डलीमा के अरे विवाह एउटा कपलको बारेमा प्रचार गरिरहेको थियो, म 91 92को कुरा गर्दैछु है। अनि त्यति बेला मैले प्रभुलाई बिहा गर्दिनँ भने यस्तो मेसेज भयो मेरो त्यो लिक, म बिहा नगर्ने भने घुँडा टेकेर हात उठाएर प्रार्थना गरिदिनु लगाएँ दुईजना पास्टरलाई। पास्टर छक्कै पऱ्यो, प्रार्थना गरिदियो कि नगर्नु? त्यत्रो मान्छेसँग सिमनले भनिहाल्यो। पास्टरले कसरी प्रार्थना गर्नुभयो? प्रभु, सिमन नानीले जुन चाहना गरेको छ, यदि तपाईँको इच्छाको विरोधमा छ भने चाहिँ यसलाई तपाईँले हुनु नदिनुहोस् भनेर प्रार्थना गर्नुभयो। क्लियर कट, सफा प्रार्थना गर्नुभयो प्रभुले। अनि सेवकाइसकेपछि मलाई पास्टर आमाले बोलाउनु भयो, सिमन नानी भुकारी बालिरहेको थियो थिम्पूमा, तपाईँले कस्तो कठोर निर्णय आज गर्नुभयो, तपाईँलाई कसले सिकायो म बिहा गर्दिनँ भनेर तपाईँले भन्नु? यो सानो निर्णय होइन नानी, अब तपाईँले प्रार्थना गर्नुपर्छ भनेर भयो। बेसी बोल्नु भएन, कफी दिनुभयो खाएँ। तर जब म बाइबल कलेजमा थिएँ नि, अमेरिकाबाट दुईजना बुढाबुढी आउनु भएको थियो। उहाँले कोपल एउटा सेवकाई थियो 3 दिनको। त्यति बेला मैले गरेको भाकल चाहिँ मैले फिर्ता गरेको मागेको प्रभुलाई। कुदेर अगाडि अल्टर कल गर्दा अगाडि आएर घुँडा टेकेर प्रभु I'm sorry भनेको, मैले तपाईँलाई 1992मा चाहिँ गलत मैले तपाईँसँग भाकल गरेको थिएँ, मलाई धेरै पीडित त्यो कुराले अब म त्यो कुरा फिर्ता गर्न चाहन्छु, मलाई क्षमा दिनुहोस् भनेको। अनि मैले घुँडा टेकेर गरेको प्रार्थना पास्टर आमा प्रभुले मलाई दिनुभयो। आमेन। यहाँ कतिवटा समाधान चाहिँ नि तपाईँ र मैले घुँडामा गएर मात्रै हामी पाउन सक्छौँ। तपाईँ र म शरीरमा आएर, आवेशमा आएर, प्रभुको वचनको विरोधमा गएर हामी फेल खान्छौँ मित्र। येशू ख्रीष्टले नि मृत्युसम्म नै आफूलाई होच्याउनु भयो, आज्ञाकारिता हुनुभयो, उहाँले प्रार्थना गरी नै राख्नुभयो। म मर्नु पर्दैछ गनगन गर्नु भएन। यतिसम्म प्रभुले भन्नुभयो गेत्समनी बगैँचामा, यदि तपाईँको इच्छा छ भने मात्रै यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन है पिता भनेर भन्नुभयो। हामी त्यो भन्न सक्छौँ? हामी उल्टा आवेशमा आएर भइरहेको सम्बन्धहरू तोडताड गर्छौँ, भएको भएको गवाहरू बाङबुङ बनाउँछौँ, बिगारी पठाउँछौँ त्यसलाई। याद गर्नुहोस्, सङ्कटमा धैर्य गर। नम्बर 3 मा पावलले भन्छ, निरन्तर प्रार्थना गर, प्रार्थनामा निरन्तर लागिरह। किनभने पावल आफ्नै जीवनमा पनि धेरै प्रार्थना गर्नुभयो उहाँले। उहाँ त कस्तो व्यक्ति हुनुहुन्थ्यो, मण्डलीलाई खेदो गर्ने व्यक्ति हुनुहुन्थ्यो। आज सिकाइने रिभाइभल चर्चका पास्टर साइमन सामुले प्रार्थनामा बस्नुहोस् ल भन्दाखेरि तपाईँलाई चिसिक्कै दुख्ला होला नाक, नदुखाउनुहोस्, नदुखाउनुहोस्। तपाईँको नाक दुखाउनुहुन्छ, मसँग रिसाउनुहुन्छ, यो तपाईँको आफ्नो लागि हो। मण्डलीमा वृद्धि आउनु हो भने, मण्डलीमा जागृति आउनु, मण्डलीमा नयाँ आत्मा बाँच्नु हो भने चाहिँ प्रार्थना गर्ने आमा बाबुको जन्म हुनुपर्छ सिकाइने रिभाइभल चर्चमा। हामी चाहिँ खालि गनगन, खालि गनगन, बहना। यो पनि मैले भनिसकेको छु, जो मान्छे प्रार्थनामा म देख्दिनँ, कोही कोही जस्तो जोन भ्याउँदैन, म बुझ्छु जोन भाइको, उसको बुधबारदेखि काम हुन्छ, ऊ कहिल्यै पनि बिहिबार भ्याउँदैन। ऊ यो कुरा भन्दै गर्दा मैले यो कुरा भाइलाई भनेर इन्करेज गर्नुपर्छ। म भ्याउँदै भ्याउँदैन अङ्कल भनेर भाइको मनमा चाहिँ होला, तर मैले भन्दै ऊ भ्याउँदैन म बुझ्छु। तर भ्याउने जति चाहिँ सिकाइन रिभाइभल चर्चको प्रार्थनामा म देख्न चाहन्छु। 4 बिहिबार हुन्छ नि, अब विष्णु अस्ति कामबाट पनि बिचरा बसे, म एप्रिसिएट गर्छु त्यस्तो है मण्डलीहरू। अनि तपाईँलाई हामी भार दिन सक्छौँ। प्रार्थनामा चाहिँ हुनुहुन्न भने भार पनि तपाईँले पाउनुहुन्न। मन नदुखाइदिनु होला। क्यारलमा पनि त्यही हो, जो प्रार्थनामा आउँछ उसले लिड गर्छ, उसले वचन बोल्छ, उसले लिड गर्छ, उसले वचन बोल्छ। हामी त्यो अवश्य पनि गर्नेछौँ, किनभने म साह्रो सिधा भएछु, म साह्रो सिधा भएछु, किनभने यो प्रार्थनाको कुरोहरूमा चाहिँ हामी धेरै कम्ती नै छौँ। निरन्तर प्रार्थना गरेर आशाको कारणले हामी आनन्द गर्छौँ। याद गर्नुहोस्, प्रभुले हामीलाई त्यो ठाउँ राखिदिनु भएको छ, ममा तिमीले आशा गर्नु भनेर। त्यो कुरोले हाम्रो जीवनमा आनन्द ल्याउँदछ। आशाको कारणले अथवा उद्धारको आशाले हामी दुःख र सङ्कटमा स्थिर रहन सक्छौँ। प्रार्थनाद्वारा स्थिर रहनलाई हामीले शक्ति पाउँछौँ। याद गर्नुहोस्, तपाईँलाई केही दुःख लागेको छ, चोट लागेको छ नि, तपाईँ उसलाई सराप्नुको साटो, गाली गर्नको साटो, अरू विरोध गर्नको साटो तपाईँ गएर घुँडामा बस्नुहोस्। रुममा। तपाईँको आँखाको आँसु, तपाईँलाई लागेको चोट त प्रभुले त्यति बेला पुछिदिनुहुन्छ, त्यति बेला मलमपट्टि गरिदिन सक्नुहुन्छ। तर जब तपाईँ विरोध गर्न थाल्नुहुन्छ, आलोचना गर्न थाल्नुहुन्छ, रिस गर्न थाल्नुहुन्छ, त्यसले तपाईँलाई धेरै महिनासम्म तपाईँलाई यसले बोझ बनाउँछ। हाम्रो आत्मिक जीवनमा खिया पर्दै जान्छ। त्यहाँदेखि सेवकाईमा कहिल्यै पनि तपाईँ र मैले गनगन गर्नु पर्दैन, कहिले पनि गनगन गर्नु पर्दैन। यसै कारणले गर्दाखेरि है आज निरन्तर प्रार्थना गरिरहँ भन्ने कुरा अघि हामीले हेरेको छौँ। कलस्सी 4:2 भन्छ, सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरह। बेनी हिन बेङ्गलोर आउँदाखेरि नि, प्यालेस ग्राउन्डमा आउँदाखेरि उहाँ कति त्यो 17-18 जना कस्तो प्रार्थना गर्ने है। उहाँ तपाईँको स्टेजको पण्डालमा स्टेजमा माथि बोल्दै हुनुहुन्छ, स्टेजको पछाडिपट्टि एउटा प्रार्थनाको रुम, म भलिन्टियर यस्तो प्रार्थना गर्दो रहेछ नि त्यहाँ है। अनि बेनी हिन पनि रेस्टरुम जाँदा पनि उहाँले प्रार्थना गरिरहेको हुन्छ। मण्डलीले र क्रिस्चियनहरूले सबैभन्दा ठुलो पाप त्यति बेला गरेको हुन्छ, जुन मण्डलीले प्रार्थना विहीन छ, जुन विश्वासीले प्रार्थना गर्दैन। याद गर्नुहोस्, हामी जति शरीरको खानाको चासो गर्छौँ नि, मिठो खाना होस्, म मिठो त्यस्तै चाहना हाम्रो आत्माले पनि गर्न सक्नुपर्छ। त्यो चाहिँ ब्यालेन्स हो प्रियहरू, त्यो चाहिँ ब्यालेन्स हो। प्रभुले यो कुरो चाहनुहुन्छ हामीबाट। येशू ख्रीष्ट के गर्न सक्नुहुन्थेन उहाँले? धरतीलाई पल्टी भनेर धरती पल्टिन्थ्यो उहाँले, तर उहाँ पिताको विरोधमा कहिले पनि जानु भएन। पिता प्रेमिलो हुनुहुन्छ, कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ भन्ने कुरालाई यीशुले सधैँ राख्नुभयो। तपाईँ र मेरो पनि हाम्रो चर्चको सेवकालाई हामी स्थापित, हामी एउटा स्थिर राख्नु, याद गर्नुहोस्, हरेक आमाहरू सेवकामा जोडिनुहोस्, बाबुहरू, जवान भाइ बहिनीहरू, मण्डलीलाई कसरी शैतानले एट्याक गरिरहेको छ। सायद प्रार्थना कमजोर भएर पनि होला जस्तो लाग्छ मलाई है। सतर्क भएर हामी प्रार्थनामा लागिराख्नुपर्छ। कोसँग र के को लागि सतर्क रहने भन्ने कुरो पनि आउँछ जब पावलले कलस्सीलाई भन्दै त्यो कुराहरू। पहिलो कुरो चाहिँ हामीले खाँचोमा परेको मानिसहरूको लागि प्रार्थना गरिदिनु पर्यो। इसाई जीवनमा भएका कतिवटा तपाईँले देख्नुहुन्छ खाँचोमा परेको भन्दाखेरि कतिवटा किडनी पेसेन्टहरू हुन्छ। हामी मण्डलीले सहयोग गरिराखेका छौँ। हाम्रो यता के अरे, यता हाम्रो एकजना दाईको भर्खरै भाइको किडनी ट्रान्सप्लान्ट भयो दाँतबारीमा। हामीले मण्डलीबाट पनि हामीले उठाएर दियौँ। अस्ति अमृत नानीले धन्यवाद पनि दिनुभयो। यो सेवकाई तपाईँ र मैले गरिराख्नुपर्छ। याद गर्नुहोस्, हिन्दू दाजुभाइलाई माया गर्ने चाहिँ तपाईँ र म, उहाँको अगाडि उदाहरण बनिने तपाईँ र म। तपाईँको काम गरेको ठाउँमा तपाईँको सम्बन्ध अन्य जातिसँग राम्रो राख्नुहोस्। कहिले पनि वचनको विरोधमा गएर बात नगर्नुहोस्, राम्रो सम्बन्ध राख्नुहोस्। बस मण्डलीसँग जसले आलोचना गर्छ, जसले औँली उठाउने काम गर्छ, ऊ पछाडि हुँदै जान्छ, ऊ चाहिँ घट्दै जान्छ। किनभने मण्डलीसँग सिमन साम्पाङले खेलवाड गर्नु हुँदैन। मण्डली चाहिँ प्रभुको हो यो। हालेलुया, हालेलुया। हाम्रो प्रार्थनाको खाँचो छ अन्य जातिहरूलाई, संसारलाई हाम्रो प्रार्थनाको खाँचो छ। दोस्रो कुरा चाहिँ हामीले शैतानसँगको एउटा सतर्क रहेर होसियारीसित पनि हामीले हिँड्नुपर्छ। हामी कतिचोटि फेल खाएको छौँ नि, only the lack of prayer म देख्छु मेरो जीवनमा पनि। निन्द्रा लाग्ने, अल्छी लाग्ने, बहना गर्नु मन लाग्ने। प्रार्थनाले मात्रै हामी प्रभुको हात हतियारलाई प्राप्त गर्न सक्छौँ। एफिसी 6:18 पद अनुसार प्रार्थनाद्वारा मात्रै परमेश्वरको हात हतियार हामी उठाउन सक्छौँ। याद गर्नुहोस्, त्यो चाहिँ हात हतियार धार्मिकताले मात्रै पाउनेछ। याद गर्नुहोस्, प्रार्थना गर्दै र रमाउँदै हामीले परमेश्वरको हात हतियार लगाउनुपर्छ। प्रार्थना बिन हामीले हात हतियार भिरेर फाइदा हुँदैन, त्यो चाहिँ भुत्ते हुन्छ। याद गर्नुहोस्, हाम्रो प्रार्थना आफ्नो भित्र मात्रै होइन तर अरूहरूको निम्ति पनि हुनुपर्छ। कति कति प्रार्थना एउटा सेल्फिस प्रार्थना हुन्छ नि। सेल्फिस भनेको बोल्नु आफू चिन्ते होइन। जब हामी प्रार्थना गर्न बस्छौँ नि घुँडा टेकेर, संसारको लागि प्रार्थना गर्नु हामी। तपाईँ र मैले गरेको प्रार्थनाले नि परमेश्वरले उनीहरूलाई स्वर्गदूत पठाएर बोल्नुहुन्छ कि सपनामा बोल्नुहुन्छ कि दर्शनमा बोल्नुहुन्छ कि व्यक्तिमा बोल्नुहुन्छ, प्रभुले काम चाहिँ गर्नु नै हुन्छ। हालेलुया, हालेलुया। जसको कारणले अरू इसाई भाइ बहिनीले शैतानमाथि विजय पाओस् हाम्रो प्रार्थनाले। हामीले प्रार्थना गरेनौँ भने तिनीहरूले पनि हार खानेछ। भनेपछि कति मिस्ट्री कुरा, कति शक्तिशाली कुरा होला त। येशू ख्रीष्टले पिताको दाहिनेपट्टि बसेर आफ्नो है हाम्रो लागि आज पनि प्रार्थना गरिराख्नु भएको छ। तपाईँले यूहन्ना 17 अध्यायलाई हेर्नुहोस्, येशू ख्रीष्ट पिताको दाहिनेपट्टि बसेर कसको लागि प्रार्थना गरिरहेको छ? हाम्रो लागि प्रार्थना गरिरहेको छ। यो कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। हालेलुया। तपाईँको 17:9 पद यूहन्नाले भन्दो रहेछ, त्यहाँनिर भनेको छ। यसै कारणले गर्दा येशूले गरेको प्रार्थनाद्वारा आज हामी सुरक्षित पनि छौँ, हामीले प्रभुलाई पायौँ। हालेलुया। संसारमा यति धेरै मिसनरीहरू छ, यति धेरै सेवकहरू छ, यति धेरै मण्डलीहरू छ, जुन जुन देशमा जुन जुन ठाउँमा विरोध भयो नि त्यति प्रभुले मण्डली सुरु गर्नु। उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। हिब्रू 5:8 भन्छ, उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। आज्ञा पालन चाहिँ कति इम्पोर्टेन्ट रहेछ त। कति आवश्यकता रहेछ आज्ञा पालन चाहिँ। यो आज्ञा पालनले मात्रै हामी प्रभुको राज्यलाई हेर्न सक्छौँ है।
मण्डलीहरू, यदि यो आज्ञा पालन छैन भने हामी प्रभुको राज्यदेखि वञ्चित पनि हुन्छौँ। येशूलाई पाएदेखि पछाडिको जीवनमा एउटा आज्ञा पालन देखिनुपर्छ। हाम्रो भन्दा उहाँको दुःख अझ बढी थियो। हामीले के दुःख पाएको छ? प्रभुलाई त नाङ्गी बनाएको छ, कुटेको छ, क्रुसमा झुन्डाएको छ। उहाँ निर्दोष हुनुहुन्थ्यो, उहाँलाई आरोप लगाइएको छ, तर त्यो आरोप काम लागेन। याद गर्नुहोस्, उहाँ निर्दोष भेटाइयो। पिलातुसले 3 चोटि येशू ख्रीष्ट निर्दोष छ भनेर उसले भने, लास्टमा ऊ पनि मर्नु पर्यो। आज येशू ख्रीष्टमा भएर मर्नु चाहिँ तपाईँ र मेरो हार होइन, तपाईँ र मेरो जित हो। याद गर्नुहोस्, मैले प्रभुलाई पाएको छु, सबै कुरा हुन्छ मलाई, अब होइन। सङ्घर्ष धेरै छ त्योभित्र। जब हामी प्रार्थना गर्छौँ, हाम्रो बोलावटलाई हामी थाहा गर्छौँ। When we pray, we know our calling. हामी हाम्रो बोलावटलाई हामी थाहा गर्छौँ। याद गर्नुहोस्, जब हामी प्रार्थना गर्छौँ, हामी डे बाई डे हामी शक्तिशाली सामर्थ्यले बन्दै जान्छौँ। जब तपाईँ र म प्रार्थना गर्छौँ, असम्भव कुराहरू सम्भव हुँदै जान्छ। यो कुरा विश्वास गर्नुभएको छ तपाईँले? देख्नुभएको छ तपाईँको जीवनमा, तपाईँले अनुभव गर्नुभएको छ? मैले गरेको छु। असम्भव कुरा चाहिँ सम्भव भएर जानेछ। याद गर्नु, आज 7वटा क्याम्पले गरेको प्रार्थना सेवकाईले परमेश्वरले 8वटा देशको ढोका खोलिदिनु भयो। आज तपाईँ र म जब प्रार्थना गर्छौँ भने हजारौँ लाखौँ करोडौँ आत्माले प्रभुलाई चिन्नेछ। याद गर्नुहोस्, अझै पनि फसल प्रशस्त, यी तपाईँको भ्रमणमा फसल प्रशस्तै छ र खेतालै कमी छ। जब तपाईँ र म प्रार्थना गर्छौँ, बन्द भएको ढोकाहरू पनि खोलिनेछ। आमेन। आज अमेरिकामा छौँ हामी, भ्रमण गर्ने काम छैन, तपाईँ र मलाई प्रभुले ल्याउनु भएको। हालेलुया। हाम्रो गुर्जुक मण्डली गुर्जुबा पास्टर मण्डलीको आमाले प्रार्थना, युवाले गरेको प्रार्थना सेवकाईको कारणले आज हामी यो देशमा आज एउटा आशिषमयको जीवन व्यतीत गरिरहेको छौँ। यो कुरा हामी तपाईँ मैले कहिले पनि भुल्नु हुँदैन। प्रार्थनाले चाहिँ बन्द भएको ढोकाहरू, दरवाजाहरू खोलिनेछ। प्रार्थनाले जहिले पनि विजयमा हामीलाई परिणत गर्नेछ। Prayer always bring divine victory among us. अलौकिक विजय चाहिँ प्रार्थनाद्वारा मात्रै आउँछ। हेर्नुहोस्, आज हामीले शिक्षा पाएको छौँ, बहुत शिक्षा पाएको छौँ, हामीले जानेको छौँ, तर हामी अटेरी भएको छौँ। हामी त्यो कुरा गर्न चाहँदैनौँ हाम्रो जीवनमा, अनि फेल खान्छौँ। गाह्रो कामहरू सजिलो बन्न पुग्छ। साँच्चै तपाईँ र म घुँडामा गएर प्रार्थना गर्छौँ भनेदेखि गाह्रो कामहरू सजिलो बन्न पुग्छ। या नसोचेको नसम्झेको आशिषहरू परमेश्वरले हाम्रो जीवनमा ल्याउन सक्नुहुन्छ। प्रार्थनाले मात्रै यो कुराहरू गर्दछ। याद गर्नु, हरेक प्रश्नको उत्तरहरू प्रार्थनाले मात्रै हामी प्राप्त गर्न सक्छौँ। हाम्रो विश्वासहरू इन्क्रिज हुँदछ। याद गर्नुहोस्, हाम्रो विश्वास पनि बढेर जाँदछ। प्रार्थनै छैन भने दुष्टले काम गरिरहन्छ जीवन, पश्चाताप कहिले पनि हुँदैन। उसको हृदय त ढुङ्गा जस्तो हुन्छ। वचन त के हो के हो नि, प्रभुको उपस्थिति त के हो के हो नि, पश्चाताप के हो के हो नि। अब तर जुन मान्छेले प्रार्थनाको डिजायरलाई लिन्छ, चाहना, उसको पश्चातापमा गरिन्दछ। ऊ लड्यो भने पनि ऊ उठ्न सक्नेछ। आमेन, हालेलुया। हामी सोचौँ आज हाम्रो आत्मिक जीवनलाई कसरी तपाईँले मैले मजबुत बनाउनु पर्ने, हाम्रो मण्डलीलाई कसरी तपाईँ र मैले मजबुत बनाउनु पर्ने। एक दिन प्रभुको पासमा जाँदाखेरि यसको लेखा पनि तपाईँ र मैले दिनुपर्ने हुन्छ। हामी मण्डलीभित्र भएर हामी के गर्दछौँ त मण्डलीको लागि, प्रभुको निम्ति हामीले के गरिरहेका छौँ भन्ने कुरो पनि हामी याद गर्नुहोस्। प्रार्थनाद्वारा मात्रै हामी परिचित हुन सक्छौँ।
क्रिस्चियन जगतमा। मैले मेरो जीवनमा नि सबैभन्दा शक्तिशाली प्रार्थना 2007 मा काठमाडौँको एउटा ललितपुरमा भएको एउटा गोदावरी रिसोर्टमा भएको एउटा 3 दिनको इन्टरसेसन प्रेयर कन्फरेन्समा ठुलो प्रार्थनाको एउटा कुरोलाई मैले त्यति बेला थाहा गर्न सकेको छु। 3 दिनसम्म पश्चाताप गरेको छु मैले। प्रार्थनाले हामी प्रभुको बाटोमा हिँड्न सक्छौँ। आमेन। प्रभुको जीवनको बाटोमा, विजयको बाटोमा, असम्भवको होइन तर सम्भवको बाटोमा, हार होइन तर जितको बाटोमा, श्राप होइन तर आशिषको बाटोमा, रोगमा होइन तर निरोगीको बाटोमा हामी हिँड्न सक्छौँ। यसै कारणले गर्दाखेरि तपाईँ हामी मण्डलीले एउटा निर्णय गरौँ आज। यो वचन हामी प्रत्येकको लागि हो। प्रभु हामीसँग बोल्नु भएको छ। आज मैले कराई कराइकन तपाईँसँग मैले प्रचार गरेको छु, शिक्षाहरू दिइरहेको छु प्रार्थनाको विषय लिएर। आउने दिनहरूमा यो कुरा एउटा गवाही बनेर जानेछ। किनभने मैले यो कुरोलाई मैले हेलचेक्र्याइँ गरेछु भने चाहिँ मण्डली कहिले पनि इन्क्रिज नहुने रहेछ। अलिकति कडा पनि गर्ने अवस्था भएको छ। आउनुहोस्, चारै बिहिबार आउनुपर्छ भन्ने छैन। तपाईँ भ्याएको समयमा तपाईँ बिहिबार आउनुहोस्। नानीको आमाहरू बसेको देख्छु म, कति खुसी लाग्छ। सबैभन्दा ठुलो सेवकाई, सिकाइना रिभाइभल चर्चको सबैभन्दा ठुलो सेवकाई चाहिँ हाम्रो युनिभर्सल प्रार्थना हो। आमेन। वचन त हामी बोल्छौँ, जान्छौँ, आराधना गर्छौँ, जान्छौँ, तर प्रार्थनाको जीवन विहीन छ भनेदेखि त्यो चाहिँ फेरि राम्रो हुने छैन। हामी सबैजना खडा हुनेछौँ। तपाईँहरू खडा हुनुहोस् एकछिन। अनि तपाईँले आफ्नो दाहिने हात उठाउनुहोस्। म तपाईँलाई अगाडि बोलाउँदिनँ। आँखा चिम गर्नुहोस्। प्रभुले तपाईँ र मलाई सम्झाउनु भएको छ। प्रभु येशू ख्रीष्ट एउटा नमुना बन्नुभयो। हाम्रो मोडल हुनुहुन्छ मिनिस्ट्रीको, हाम्रो जीवनको, हाम्रो आत्मिक जीवनको। जब तपाईँ प्रार्थना गर्नु, तपाईँ सोच्नु मात्रै हुन्छ नि, त्यो ठुलो कुरा हो, तर दुष्टलाई जित्न नदिनुहोस्। तपाईँले जो आज निर्णय गर्दै हुनुहुन्छ नि प्रभु अगाडि, तपाईँले यसलाई कायम राख्नुहोस्। बिहिबारको दिन तपाईँले नभुलिनुहोस्, आज चर्चको प्रार्थना छ, म बस्नुपर्छ। खाली हुनुहुन्छ, बस्नुहोस्। त्यति बेला बजार जाने, त्यस्तो खालको उयोहरू ननिकालिदिनु सबैले। प्रार्थना, प्रार्थना, म प्रार्थनामा बस्नै पर्छ 1 घन्टा भन्ने कुराहरू।